नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म नारायण तिमल्सिना। नेपालबाट वार्षिक 5 लाख भन्दा बढी युवा वैदेशिक रोजगारीका लागि जाने गरेका छन्, तर उनीहरू कसरी गइरहेका छन् भन्ने बारे सरकार समेत बेखबर छ भनेर भनिन्छ। त्यसमाथि बढी नेपाली जाने देशहरूमा श्रम सम्झौता समेत हुन सकिरहेको छैन। कामदारको हक अधिकार दयनीय बनिरहेको छ। सबैभन्दा बढी नेपाली जाने मलेसियामा हप्तै पछि नेपाली कामदारको हत्या हुने क्रम रोकिएको छैन। यता म्यानपावर व्यवसायी र कम्पनी तिनै देशमा जहाँ असुरक्षा छ त्यही कामदार पठाउन हतारिरहेको देखिन्छ। कामदारको सुरक्षा र हक अधिकारका विषयमा राज्य अर्थात् श्रम मन्त्रालय के हेरेर बसेको छ? हुने भनेका र भएका श्रम सम्झौताको प्रक्रिया के भइरहेको छ? नयाँ गन्तव्यका लागि के कस्ता कामहरू अघि बढेका छन् र हुँदैछन्? यिनै विषयमा आजको सरोकारमा छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ श्रम मन्त्री दीपक बोहरा, स्वागत छ। त्यस्तै गरी श्रम विज्ञ गणेशमान गुरुङ, त्यस्तै गरी हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार व्यवसायी महासङ्घका अध्यक्ष विमल ढकाल।
धन्यवाद। नमस्कार।
तिनैजनालाई स्वागत छ। म मन्त्रीज्यूसँग आउन चाहेँ। श्रम मन्त्री बनिसकेपछि तपाईँलाई थाहा छ अहिलेसम्म विदेशमा रहेका वैदेशिक रोजगारमा गएका युवाहरू कुकुर मरेसरी मरिरहेका छन्। स्थिति के छ? सरकारलाई के के जानकारी छ?
धेरै ठाउँमा दुर्घटनाहरू भएका छन्। अब त्यसका चाहिँ के भने दुर्घटना भएको यदि सामान्य अवस्थामा यहीँ नेपालमा पनि यदि रहेको अवस्था हुन्थ्यो भने पनि यदि कहीँ काम गरेको अवस्थामा दुर्घटना हुन्थ्यो, यस्ता कुराहरू हुन्थे। र यो विदेशमा भएको दुर्घटना र विदेशमा बढी यो यस्ता घटनाहरू भएको हुनाले हाम्रो रेकर्डमा आउने हुनाले अलिकता बढी देखिया होइन भने स्वाभाविक रूपमा स्वाभाविक मृत्यु या मतलब चाहिँ काम गर्नेको सिलसिलामा भएका मृत्युहरू यसले गर्दाखेरि त्यो भयावह स्थिति छैन। तर निश्चय पनि के भने विदेशमा गएका हाम्रा चाहिँ यो जुन युवाहरू यसरी काम गर्ने सिलसिलामा या सडक पार गर्ने अवस्थामा मृत्यु भएको चाहिँ त्यो एउटा चिन्ताको विषय हो।
होइन, यस्तो सरकारी टोलीहरू त्यहाँ पुग्छ, हेर्छ, आउँछ, तर पनि त्यसलाई त्यो विषयमा गम्भीर नबन्नुको पछाडि के रहेछ रहस्य? तपाईँ मन्त्रालय, श्रम मन्त्रालय पुग्नु भएको छ, त्यहाँको तपाईँले बुझ्नुभयो होला के रहेछ खास। दैनिक जसो मान्छे मरिराखेको अवस्था छ।
मैले अहिले नै भनिहालेँ, अब अहिले त धेरैजसो के पनि देखिन्छ भने पर्याप्त ट्रेनिङ नहुने र हामी यहाँबाट हाम्रा जानेहरू चाहिँ स्किल्ड नहुने र मतलब मान्छेहरू जाँदाखेरिको अवस्थामा त्यहाँ कल कारखानाहरूमा काम गर्दाखेरि अलिकता कामको अझै सिक्न बाँकी हुँदा हुँदै पनि त्यस्ता दुर्घटनाहरू हुने र अन्य ट्राफिकका नियमहरू थाहा नहुने, बाटो काट्दाखेरिको मृत्यु हुने,
बिना जानकारी गएका युवाहरू बढी दुर्घटनामा परेका छन्।
करिब करिब त्यो होइन।
मैले दुर्घटनाको कुरा गरिनँ कि हत्याको कुरा गरेँ।
यो हत्याको त जहाँसम्म मलाई के लाग्छ भने हेर्नुहोस्, हत्या यो रिपोर्टहरू आएका छन्, तर त्यसलाई पनि अतिरञ्जित भएर पनि रिपोर्टहरू आएका छन्। हत्या भनेको चाहिँ मलाई लाग्छ के भने यो अपराध भने विश्वमा जहाँ पनि घटेको कुरा छ, यहाँ नेपालमा पनि घटेका छन्, विदेशमा पनि घटेका छन्। तर विदेशको जुन यदाकदा घट्ने घटनाहरूलाई हाम्रा चाहिँ त्यहाँ स्वदेशी मान्छेहरू, हाम्रा देशका मान्छेहरू परेको हुनाले अलि बढी हाइलाइट हुन्छ, होइन भने यो सामान्य ढङ्गले यस्ता चाहिँ घटनाहरू घटेको हुन्छन्, त्यो दुःखदायी हो। र त्यसमा
म चाहिँ श्रम विज्ञ गणेशमानजी हुनुहुन्छ, उहाँलाई विशेष गरी थाहा छ। यो वैदेशिक रोजगारमा जाने युवाहरू जहाँ वार्षिक 5 लाखको हाराहारीमा गइरहेका छन् भनेर भन्छौँ, आँकडा त्यसले देखाउँछ। के हो स्थिति जुन हत्या, अपहरणदेखि लिएर विभिन्न खालका दुर्घटनामा मृत्यु हुने, यो सबैको पछाडिको कारण के देख्नुहुन्छ?
दुईटा कारण छ प्रमुख गरेर। एउटा चाहिँ नि हाम्रो प्रि डिपार्चर सिस्टम विक छ, नम्बर 1, है मन्त्रीजीले भन्नुभयो जस्तै हो। नम्बर 2 चाहिँ नि हामीले डेस्टिनेसन कन्ट्रिजसँग एमओयु गर्न सकेका छैनौँ। त्यो एमओयु हाम्रो जतिवटा चारवटा देशमा भएको छ त्यो पनि एकदम जेनेरिक छ। त्यसमा हामीले के राख्न सकेनौँ भने नेपाली कामदार त्यहाँ मृत्यु भएमा त्यसको पोस्टमार्टम गरिनेछ भन्ने हामीले वाक्य राख्न, कन्डिसन राख्न सकेनौँ। त्यस कारणले गर्दाखेरि दिनमा अहिले 3 देखि 4वटा लास त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँछ।
तर ती मर्ने मानिसहरू नेपालमा भएको भए मर्ने उमेरका होइनन् र ती मान्छेहरू जानुभन्दा पहिला यहाँ मेडिकल टेस्टमा पास भएकाहरू हुन् र गइसकेपछि पनि त्यो देशको मेडिकल टेस्ट पनि पास भएकाहरू हुन् र मृत्युको कारण एकदम रहस्यमय छ अहिलेसम्म। लुमा भन्ने एउटा उनीहरूले झोल खाएर बेलुका राम्रै सुतेको, राति उठ्दाखेरि के बिहान उठ्दाखेरि मरिरहेको अवस्था पाएको छ र प्रायः जसोको हेर्दाखेरि लुमा भन्ने एउटा झोल खाएको त्यहाँ भेटिएको छ। हामीले पनि गएर हेर्दाखेरि यसकारण त्यो लुमा एउटा चाहिँ यो
के रहेछ त्यो लुमा भन्ने?
मलेसिया।
कोकमा मिसाएर विभिन्न देशमा यो खाडी गरेर चाहिँ खाडी राष्ट्रमा। त्यस कारणले हामीले चाहिँ मतलब के भने त्यसको मेडिकल टर्मिनोलोजीमा मेडिकल चाहिँ मतलब के भने एक्जामिनेसन गरेर पोस्टमार्टम नगरेसम्म किन मर्छ भन्ने कारण हामीलाई भन्न सकेका छैन। त्यो सरकारको दायित्व हो, धेरै वर्षबाट भइरहेको छ। म मान्य मन्त्रीज्यूलाई हिँड्ने म अनुरोध गर्न चाहन्छु कि एउटा मेडिकल टिमले गएर यो चाहिँ मतलब के भने मेडिकल एक्जामिनेसन गरेर र पोस्टमार्टम सहितको चाहिँ प्रतिवेदन नलेखेसम्म हामीले चाहिँ यो भन्न सक्ने अवस्था छैन। र यो पनि म भन्न चाहन्छु कि कतिपय चाहिँ हाम्रो लास जुन आउँछ त्यो लासमा किडनी झिकिएको वा आँखाको चाहिँ मतलब कुनै भाग झिकिएको पनि शङ्का गरिएको छ, जो श्रीलङ्कामा अहिले भइराखेको छ।
ए भनेपछि त्यो लास पोस्टमार्टम गरिसकेपछि ल्याएको लासमा त्यहाँ।
यसकारण नगर्दै ल्याउँछ। जति पनि लास आउँछ हाम्रो त्यो सबै कुरा के हुन्छ भने एउटा जहाजले एयरलाइन्सले ल्याउँदाखेरि एउटा मेडिकल रिपोर्ट चाहिन्छ उसलाई। त्यस कारणले एउटा मेडिकल डाक्टरले natural death, heart attack, road accident भनेर त्यसै त्यो मेडिकल एयरलाइन्सलाई चाहिँ म्यान्डेटरी चाहिँ मतलब के भने पास गर्न मात्रै लिएको हुन्छ, तर पोस्टमार्टम बिनाको चाहिँ त्यो रिपोर्ट हुन्छ। यस कारणले त्यो चाहिँ हामीले गर्नु एकदम जरुरी छ।
म विमलजीसँग आउन चाहेँ, वैदेशिक रोजगार व्यवसाय महासङ्घको अध्यक्ष हुनुहुन्छ। तपाईँहरूले मान्छे कसरी पठाउनुहुन्छ?
हामीले सरकारले तोकेको नीति नियमअनुसार परिधिभित्र रहेर, अब जसरी सरकारले बनाएको नियम कानुन छ त्यसैको परिधिभित्र रहेर हामीले मान्छे पठाउने हो।
यो कामदार आए म्यानपावर कम्पनीहरूलाई मान्छे आइसकेपछि उडाउनुकै हतार हुने कि छिटो छिटो पठाइदिनको हतार, त्यो दक्ष छ अदक्ष छ के छ कस्तो छ, उसको तालिम छ या छैन, त्यो सबै बुझेर पठाइन्छ अथवा हतारमा पठाइन्छ?
होइन, सबै बुझेर पठाइन्छ। अब कहीँ दक्ष कामदारको आवश्यकता छ भने दक्ष कामदार त्यसलाई बुझेर त्यसको ट्रेन उसले ट्रेड टेस्ट गराएर पठाइन्छ। अब अदक्ष कामदार छ भने अदक्ष कामदार जान्छ। त्यो हामीले कस्तो किसिमको माग हो त्यो माग अनुसारको त्यस्तै किसिमको त्यो स्ट्यान्डर्ड मिट गर्ने खालको चाहिँ कामदार चाहिँ हेरेर पठाउँछौँ।
मेन जिम्मेवारी भनेको त तपाईँहरूको हुन्छ नि, राज्यको त त्यहाँ छ छन्लाई, तर तपाईँहरूले पठाउने बेलामा
हजुर
सामान्य कुरा पनि याद नगरेर पठाइँदाखेरि यो स्थिति आयो भनेर पनि आउँछ नि। वैदेशिक रोजगार व्यवसाय महासङ्घले यसका लागि केही पहल गरेको छ या छैन? मान्छे पठाइन्छ, म्यानपावर व्यवसायीले पठाउँछन्, कम्पनीले पठाउँछ, गए मान्छे उहाँ मरे, मतलब छैन, त्यो स्थिति पनि देखियो भनिन्छ नि।
हजुर, होइन होइन होइन, त्यस्तो होइन। जस्तै हामीले पठाउँदा उनीहरूको सबै हामीले गर्नुपर्ने प्रक्रियाहरू पुरा गरेर, सरकारले तोकेका प्रक्रियाहरू सबै पुरा गरेर हामीले पठाउँछौँ। र त्यहाँ गइसके पछाडि त्यहाँ आएको समस्या, कम्पनीमा हुने अरू सानातिना समस्याहरू, कहिलेकाहीँ उनीहरूले अब भनेको टाइममा तलब नपाउने अथवा ओभर टाइम नपाउने विविध समस्याहरू कहिलेकाहीँ आउँछन्। र त्यो समस्याहरू हामी आफै व्यवसायको तर्फबाट आफ्नै हिसाबले पहल गरेर हामीले त्यहाँ गएर समाधान गर्छौँ। र अघि अब मन्त्रीज्यूले पनि भनिसक्नुभयो, हाम्रो डाक्टर साहबले पनि कुरा गर्नुभयो। अब डेथ भन्ने कुरा अब कतिपय कुराहरू अब तपाईँको नेचुरल डेथ पनि भएको छ त्यहाँ। अब जस्तै यहाँ पनि हुन्छ, यहाँ हुँदाखेरि पनि मान्छे नेचुरल डेथ भइरहेको हुन्छ, त्यहाँ पनि हुन्छ। अब यसलाई चाहिँ अलिकता अब कतिपय ठाउँमा एक्सटेन्ड अब ओरिएन्टेसनको कमी भएका कारणले पनि भएको भन्ने सुनेको छ। अब केही कुरा सत्यता होला त्यसमा। र यसलाई मलाई के लाग्छ भने अलिक बढी अतिरञ्जित हिसाबले चाहिँ यसलाई बढी प्रचार प्रसार गरियो कि जस्तो मलाई लाग्छ। र त्यहाँ जस्तो कस्तो भने अब दिनभरि काम गर्ने अनि राति गयो एसी रुममा बस्दाखेरि कहिलेकाहीँ अब त्यस्तो त्यस्तो कुराहरू पनि धेरै सुनिएको छ। त्यसैले हामीले अब हाम्रो तर्फबाट हामीले पहल गरिरहेछौँ र यहाँ कुरा पनि उठ्यो। अब हरेक मुलुकसँग हामीले जहाँ अब धेरै नेपाली युवाहरू पठाइरहेका छौँ र त्यो मुलुकसँग श्रम सम्झौता गर्नुपर्छ। र श्रम सम्झौता गर्दाखेरि पहिलो कुरा यो 24 आवर्स इन्सुरेन्स। र अहिले कस्तो छ भने काम गर्दै गर्दा कामदारको डेथ भयो भने पनि उसले चाहिँ अब त्यो अब बस्दाखेरि बसेको अब उसले नेचुरल डेथ जस्तो भनेर त्यसरी पठाउने गरिरहेको छ। अब 24 आवर्स इन्सुरेन्सको यदि व्यवस्था भयो भने अनि बाई the way त्यहाँ कामदार खोइ अब त्यसको मृत्यु भयो के भयो भने उसको परिवारले अब ठुलो क्षतिपूर्ति पाउने व्यवस्था हुनसक्छ। त्यसैले अब हामीले हाम्रो तर्फबाट गर्ने पहल त हामी धेरै गरिरहेको छौँ र सरकारसँग पनि हाम्रो अनुरोध के हो भने अब मन्त्रीज्यू यहीँ हुनुहुन्छ, अब अहिले श्रम सम्झौता हुने प्रक्रियामा धेरै मुलुकहरू छन्।
र मन्त्रीज्यू पनि आएर अध्ययन गरिदिनु होला। श्रम सम्झौता गर्दा मैले पहिलो कुरा के छ भने 24 आवर इन्सुरेन्सको व्यवस्था होस्। अब त्यो भयो भने कम्तीमा त्यहाँ गएर मृत्यु हुँदाखेरि पनि उसको यहाँको आश्रित परिवार चाहिँ त्यो उनीहरूले चाहिँ सहयोग पाउने अवस्था भएर उनीहरूको अब बिचल्ली हुनुबाट रोकिन्छन्।
अनि म मन्त्रीज्यूसँग आउन चाहेँ। श्रम मन्त्री भइसकेपछि एउटा प्रेस मिट गर्नुभयो, म 100 दिनमा तपाईँहरूलाई केही न केही सुधार गरेर देखाउने छु।
हजुर, के नि के होइन, 30वटा सुधार, 30वटा नम्बर नै छ यहाँ, त्यो 30वटा सुधार गरेर देखाउँछु भनेर भने हो।
30वटा सुधार,
केही न केही होइन कि 30वटा सुधार।
30वटा सुधार कहिले हुन्छ त?
हजुर,
त्यसो भए अघि भन्नुभयो नि 100 दिन।
100 दिन, 100 दिनको चाहिँ डेडलाइन राखिया छ। खास गरी यो मन्त्रालयमा म आइसकेपछि र यसले देशका लाखौँ युवाहरू विदेशमा छन्, यो चाहिँ त्यो राम्रो कुरो चाहिँ होइन कि देशका चाहिँ जनशक्ति चाहिँ विदेशमा जाने। त अहिलेको वर्तमान परिस्थितिमा जो गएका छन् तिनलाई कसरी चाहिँ व्यवस्थित गर्ने, कसरी यिनलाई सुविधा दिलाउने, जस्तै यो एमओयुको कुराहरू आयो, जस्तै गणेशजीले राख्नुभयो यो पोस्टमर्टमको, यस्ता कुराहरूलाई कसरी चाहिँ एउटा राम्रो गर्दै लिएर जाने ताकि उनले त्यहाँ कामको सम्मान पनि पाउन् र पाउने पैसा अर्थात् उनीहरूले जुन त्यहाँ कमाइ गर्छन् त्यो पैसालाई पनि सुरक्षित रूपमा देशमा ल्याउन सक्ने र उनको जीवनको पनि सुरक्षा हुने कुराहरूमा हामीले चाहिँ यो कुरालाई चाहिँ गर्नुपर्छ भन्ने भएको हुँदा हामीले 30वटा बुन्दामा 100 दिनमा हामी यो 130वटा बुन्दा हामीले पुरा गर्छौँ भन्ने चाहिँ हामीले लक्ष्य लिएर प्रेस मिट गरे हो। र यो महिनामा
के छ त्यो बुदामा, 30 बुदामा के राख्नु भएको छ त्यस्तो जसले वैदेशिक रोजगारीको लागि राम्रो हुन्छ?
अब मलाई के लाग्छ भने अब सबभन्दा अब कुरा के छ भने कुन एरियालाई चाहिँ फोकस गर्ने भन्दा अब एउटा त अहिले हामीले जुन कुरा गऱ्यौँ म्यानुअल नै छैन हामीसित पाठ्यक्रमको, के कुरा त आखिर अहिले हाम्रो लागि समस्या कहाँनिर छ भने यदि हाम्रो नेपालको क्यारिकुलम जे क्यारिकुलम छ यदि त्यो क्यारिकुलमलाई यदि विदेशका चाहिँ कलेजहरूले खास गरी जुन जुन मुलुकमा हाम्रा चाहिँ कामदारहरू जान्छन् त्यो यदि मुलुकका चाहिँ कलेजहरू युनिभर्सिटीहरूले त्यसलाई मान्यता दियो भने हाम्रो त्यो मान्यता प्राप्त विद्यार्थीले या त्यो चाहिँ युवाले त्यहाँ जाँदाखेरि अहिले चाहिँ रमा गए, यदि यो ट्रेनिङ लिएर गएको अवस्थामा त्यो ट्रेनिङलाई अहिले मान्यता दिएको छैन, तपाईँ यहाँबाट जे डिग्री लिएर जानुहुन्छ त्यसको मान्यता छैन अहिले। कुनै पनि विदेशमा जाँदाखेरि त्यसलाई चाहिँ थन्काएर त्यसलाई चाहिँ जे काम दिएका छन्
त्यहाँ गएर अर्कै गर्नुपर्छ, कोर्स पुरा गर्नुपर्छ।
या अर्कै गर्नुपर्छ या त्यो गरेका छैन। यो सर्टिफिकेसनको भ्यालिडेसन यदि त्यो त्यहाँको चाहिँ कलेजहरूले पनि गर्यो भने म्यान्डेटरी रूपमा उनको स्यालेरीको ब्राकेट अर्थात् उनीले यो काम गर्ने मान्छेलाई यति पैसा दिनुपर्छ भन्ने यदि उनीहरूको नियम छ त्यो नियमभित्र हाम्रो पनि चाहिँ के भने यहाँबाट जाने कामदारहरू पर्दाखेरि सिधै अहिलेको चाहिँ पैसाभन्दा वृद्धि हुने त्यो काम चाहिँ महत्त्वपूर्ण भएको हुनाले त्यसमा हामी लागेका छौँ ताकि पाठ्यक्रम तयार होस्। यहाँबाट ट्रेनिङ लिएर जानेहरूले जे चाहिँ ट्रेनिङ लिएर जान्छ त्यसलाई त्यो देशको चाहिँ संस्थाहरूले त्यसलाई रिकगनाइज गर्दोस्। त्यो रिकगनाइज गर्नु भनेको अर्थात् त्यो काम गरे बापत मलेसियामा यो काम जानेको यो सर्टिफिकेट पाएको व्यक्तिले यति मिनिमम पाउनुपर्छ भन्ने कुरालाई यहाँबाट जाने कामदारले पनि पाउने।
त्यो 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 कुरा पछिको पार्ट भयो। तर जुन G2G government श्रम सम्झौता मलेसिया
होइन, तपाईँलाई म यहाँ भन्दै जान्छु, ए म यहाँ छु, म तपाईँलाई भन्छु, तपाईँले सोधिहाले हुनाले। अनि अब खास गरी अहिले यहीँकोमा अब अर्को कुरा के छ भने अहिले जति पनि यो हाम्रा अब 1000 रुपियाँ जम्मा गर्नुपर्छ त्यहाँ अहिले चाहिँ के भने उसमा चाहिँ
कल्याणकारी कोषमा त्यो
कल्याणकारी कोष जम्मा गर्नुपर्छ। त्यो अहिले तपाईँ त्यहाँ गएर अहिले हेर्नुहुन्छ, अहिले नै यहीँबाट तपाईँ गएर हेर्नुहुन्छ भने 1500, 2000, 3000 मान्छे चाहिँ त्यहाँ उभिएका हुन्छ। अब यिनलाई यत्रो जमाना अटोमेसन भइसकेपछि सिधै कुनै पनि ब्याङ्कमा जम्मा गर्ने र त्यो जम्मा गरेको भाउचरलाई मानिने, त्यो खातामा जाने र त्यहाँ फारम भर्ने पनि त्यहाँ लाइन लगाएर यो चाहिँ 1000को तपाईँको चाहिँ के अरे चाहिँ कल्याणकारी कोष बुझाउनलाई 4000 5000 खर्च हुने अवस्था अहिले छ। त्यसलाई अटोमेसनतिर लाने, यसले गर्दाखेरि अब विदेशमा जानेहरूलाई सहज हुन्छ भन्ने कुरालाई हामीले त्यसलाई फोकस गरेका छौँ।
त्यो त्यो सानो सानो कुरा भन्दा पनि नीतिगत रूपमा
होइन, यो धेरै ठुलो कुरा हो, यो सुन्नुहोस् न, यो नीतिगत कुरा हो। तपाईँले अब यो के छ भने हामीले कुरा केमा गरिराखेका छौँ भने हामीले नेपालबाट जाने युवा बेरोजगारलाई रोजगारीको लागि जाँदाखेरि रोजगार गर्न जाने हो, यहाँ पाउने दुःखको लाई पनि यदि तपाईँले सरलीकरण गर्नुभयो भने हुन्छ। अब नीतिगतको कुरामा तपाईँको म आउँदैछु एमओयु।
अब एमओयु हाम्रो धेरै देशमा भएको छैन, त्यो ठिक हो। मलेसियामा पनि राम्रोसित भएको छैन। साउदी अरेबियामा हाम्रो सबभन्दा बढी मान्छे छन्। अब भर्खरै मात्रै एउटा टेक्निकल टिम गएको थियो 2 दिन पहिला। म आइसकेपछि मैले त्यो टेक्निकल टिम पठाएँ र पठाएपछि चाहिँ अब त्यो टिमले चाहिँ त्यहाँ चाहिँ सबै अध्ययन गरेर टेक्निकल टिमले रिपोर्ट ल्याएको छ। अब साउदी अरेबियासित हामीले चाहिँ छलफल गरिरहेछौँ। उहाँले गणेशजीले उठाउनु भएको एउटा कुरा र विमलजीले उठाउनु भएको दुइटै कुरालाई सम्बोधन गर्नुपर्छ त्यो एमओयुमा भन्ने कुरामा हामी लागेका छौँ। उदाहरणको लागि एउटा त के हो भने अहिले नेपालमा गर्ने जुन इन्सुरेन्स छ, अहिले जुन हामीले गरेका छौँ त्यसमा जम्मा 5 लाख रुपियाँ छ। त्यसकारण मैले आउने बित्तिकै के भन्यो भने यसलाई कम्तीमा 10 लाख रुपियाँ हुनुपर्छ पहिलो कुरा। र यो क्षतिपूर्ति जुन छ नि, अब जुन तपाईँले हामीले कुरा गऱ्यौँ मृत्युको यताउति हुँदा अहिले चाहिँ 3 लाख रुपियाँ मात्रै छ, यसलाई बढाउनु पर्छ।
मन्त्रीका कुरा सुन्दाखेरि जुन यो 30 बुँदामा 100 दिनभित्रमा चेन्जेस हुने कुरा सम्भव देख्नुहुन्छ?
यो राजनीतिक कमिटमेन्टकै कुरा हो। हामी कहाँ प्रब्लम के भइरहेछ भने निर्णयहरू हुन्छन् र निर्णय र कार्यान्वयनको बिचमा कम्प्लिट डिभोर्स भएको छ। त्यसको एउटै कारण छ, दुईवटा कारण छ, राजनीतिक कमिटमेन्ट नहुनु र मन्त्रीज्यूहरूको चाँडै चाँडै चाहिँ परिवर्तन नहुनु। मैले 2-3 वर्ष पहिला मन्त्रीहरूको टेन्युरको क्यालकुलेसन गर्दाखेरि 5 महिना मात्रै एउटा मन्त्री बस्नुहुन्छ है। कुनै कुरा चाहिँ मन्त्रीज्यूको कन्ट्रोलभित्र छ, कुनै बेला मन्त्रीज्यूको कन्ट्रोलभित्र छैन। जस्तै एमओयु गर्ने, एमओयु चाहिँ गर्ने कुराहरू चाहिँ अर्को देशसँग गर्नु पर्ने भएको हुनाले मतलब के भने कम्प्लिटली मन्त्रीज्यूको मात्रै हातमा छैन, त्यो अर्को पक्ष पनि तयार हुनु पर्यो। साउदी अरेबिया तयार भइराखेको छ, तर कुन शर्तमा भने हाउसमेटलाई पनि तिमीहरू देऊ भन्ने शर्तमा। अब यहीँनिर इम्पोर्टेन्ट कुरा छ, इजरायलसँग चाहिँ सम्झौता गर्दाखेरि र यो सम्झौताहरू गर्दाखेरि हामीले हाम्रो हितको, हाम्रो कामदारको हितलाई मतलब के भने स्मार्टली प्रेजेन्ट गर्न सक्ने नसक्ने। आजसम्म 4वटा भयो, 5वटा भयो हाम्रो चाहिँ अग्रिमेन्ट, लेबर अग्रिमेन्टहरू, त्यसमा स्मार्टनेस देखिएन। जस्तै मतलब के भने एउटा न्यूनतम कुरा पनि देखिएन। जस्तै चाहिँ मतलब के भने न्यूनतम ज्याला पनि तोकिएन, इन्सुरेन्सको कुरा तोकिएन, पोस्टमार्टमको कुरा तोकिएन। त्यो के भने मतलब के भने लेबर एग्रिमेन्ट भयो कि भएन, भयो भन्ने मात्रै हामीले राख्यौँ, तर चाहिँ मतलब के भने कुनै पनि कामदारको हितको लागि भएन। वर्षमा चाहिँ एकचोटि त्यो देशमा, एकचोटि यो देशमा रिभ्यू गर्ने भने त्यो पनि भएन। त्यस्तो खालको एमओयु भएर पनि हामीलाई काम भएन। यस कारणले रियालिटीमै कामदार चाहिँ अहिले कामदार चाहिँ साह्रै दुःख पाइराखेका छन्। अहिले कामदारले चाहिँ धेरैभन्दा धेरै फ्री भिजा फ्री टिकट भने तापनि मन्त्रीज्यूले चाहिँ त्यो कमिटमेन्ट अहिले चाहिँ भन्नुहोला, फ्री भिजा फ्री टिकट भने पनि चाहिँ मतलब के भने 80,000 1 लाख रुपियाँ दिइराखेको छ।
म यसबारेमा आउनेछु।
यस कारणले त्यो कामदारको पक्षलाई हेर्ने हो भने कामदारले धेरै लागतमा तिरेर थोरै पैसा कमाएर धेरै दुःख पाएर आफ्नो जीविका चाहिँ परिवार पाल्नुपर्ने अवस्था छ। यो चाहिँ नि हाम्रो उन्नति कहिले हुने भन्ने कुरा सबैलाई म चाहिँ सोध्न चाहन्छु।
एमओयुको कुरा आयो, वैदेशिक रोजगार व्यवसायी महासङ्घको अध्यक्ष विमल ढकालज्यू, जुन खालको कुरा आएको छ यसमा चाहिँ सुरक्षित कामदारलाई आप्रवासन गर्नको लागि, त्यहाँ कामदार पठाउनको लागि के अप्ठ्यारो छ, के देख्नु भएको छ? व्यवसायीहरूले त अहिले पछिल्लो समयमा यो दक्षिण कोरिया, इजरायल विभिन्न ठाउँमा चाहिँ द्विपक्षीय श्रम सम्झौता गर्न पनि सरकारलाई अलिकता रुचाएको अवस्था जस्तो देखिँदैन। के देख्नुहुन्छ, के गर्यो भने बेस्ट हुन्छ?
होइन, मैले अघि पनि भनिसकेँ। अब श्रम सम्झौता गर्दाखेरि जस्तै सरकारले आफूले जुन यहाँ निर्णय गरिरहेछ नेपालमा, अब मलाई कस्तो लाग्छ भने अहिले डाक्टर साहबले पनि भर्खर कुरा उठाउनु भयो यो फ्री भिसा फ्री टिकटको। अब यो अहिले जुन सरकारले निर्णय गरेको छ यो निर्णय हावादारी निर्णय हेर्नुहोस्। अब एउटा कुनै मन्त्रीलाई सनकको भरमा अब एउटा चिप पपुलरिटी लिनलाई कुनै वस्तुगत अध्ययनै नगरिकन, यथार्थ अध्ययनै नगरिकन गरिएको कुरा। र मैले भन्दै गर्दाखेरि व्यवसायीहरू चाहिँ जाने कामदारसँग पैसा लिएर पठाउन चाहन्छन् भन्ने कुरा यहाँलाई अन्यथा नलागोस्। हामी सबभन्दा चाहिँ कामदारहरूलाई फ्री भिसा फ्री टिकटमा न्यून लागतमा पठाउनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो, हामी पनि त्यो चाहन्छौँ। तर त्यो पठाउन हामी चाहन्छौँ भन्दै गर्दा तपाईँको एकपक्षीय रूपमा नेपाल सरकारले अब एउटा कोही मन्त्रीज्यूले आएर निर्णय गरिदिएर मात्रै यो सम्भव छैन। यसलाई सम्बन्धित मुलुकसँग जसले कामदार रिक्रुट गर्ने हो त्यो मुलुकसँग, त्यहाँको रोजगारदाता कम्पनीहरूसँग सर्वप्रथम श्रम सम्झौता गरेर त्योसँग हाम्रो नेपालीहरूको कोटा ग्यारेन्टी गर्ने र त्यस पछाडि चाहिँ यो निर्णयलाई लागू गरौँ भनेर हामीले त्यतिखेर पनि भनेका हौँ। अहिले पनि चाहिँ हाम्रो माग चाहिँ त्यही हो। र हाम्रो 17 दिनको हाम्रो आन्दोलन भयो र मन्त्रीले त्यो तत्कालीन मन्त्रीजीले गरेको निर्णय चाहिँ यो अव्यावहारिक निर्णय छ, यो यथार्थपरक छैन, अब यो सस्तो लोकप्रियताको लागि गरे भनेर भनिसकेपछि यसलाई जुन निर्णय खाडीका 6 राष्ट्र र मलेसिया, यहाँ सरकारी पक्ष र व्यवसायी एउटा कार्यदल बनाएर स्थलगत भ्रमण गर्ने, स्थलगत भ्रमण गरिसकेपछि जे रिपोर्ट आउँछ त्यो रिपोर्टका आधारमा चाहिँ त्यही अनुसार यो निर्णयलाई चाहिँ परिमार्जन गर्ने हो, अरू परिष्कृत गर्ने, कसरी जाने हो, जाने भन्ने निर्णय भयो। अब सरकारले सहमति गर्यो हामीसँग, अनि सहमति गरेपछि कार्यान्वयन सरकार गर्दैन। अब सरकारै अहिले गैर जिम्मेवार रूपमा प्रस्तुत भइरहेछ।
तपाईँ
त्यसैले गर्दा हामी चाहिँ मैले यहाँलाई भन्दै भन्न लाएँ।
यो म यो फ्री भिसा फ्री टिकटकै विषयमा तपाईँले कुरा उठाउनु भयो।
हजुर
युवाहरू पैसा तिरेर जान्छन्, कम्पनीहरूले, त्यहाँका कम्पनीहरूले भनेका छन् कि फ्री भिसा फ्री टिकट हामी दिन्छौँ, तर व्यवसायीहरू आफै पैसाको पोको बोकेर त्यहाँ पुग्छन्, कामदार देऊ भनेर जान्छन्।
हजुर हजुर हजुर।
यो खालको त्यहाँको कम्पनीहरूले बताइरहँदा अब तपाईँले चाहिँ यो कुरा ठिक छैन भनेर कसरी भन्न सक्नुहुन्छ?
अनि तपाईँले सुन्नुहोस् न, मैले श्रम सम्झौता गर्दाखेरि अब यो कुरालाई तपाईँको सम्झौताभित्र चाहिँ हामीले उल्लेख गराउन सकियो भने त त्यहाँको कम्पनीले पनि तपाईँको पैसा लिन सक्दैन, होइन? अनि यता हामीले पनि यताबाट चाहिँ अब त्यो कोही जान्छन् भने पनि अब त्यो जाने त्यो परिपाटी नै बन्द हुन्छ। अब अहिले त उता कस्तो पनि अब साउदी अरबमा अहिले 20वटा रिक्रुटिङ एजेन्सीलाई अथोरिटी दिइरहेछ, कामदार रिक्रुट गर अनि त्यहाँको अब ठुल्ठुलो मल्टिनेसनल कम्पनीहरूमा चाहिँ सप्लाई गर भनेर। अनि कुनै रिक्रुटिङ एजेन्सीले रिक्रुट गर्दाखेरि उसले आफ्नो तपाईँको सर्भिस चार्ज कमिसन नलिकन काम गर्छ कसैले? अब त्यहाँको सरकार आफैले प्रोत्साहित गरिरहेछ तपाईँको कमिसन लिएर मान्छे लिएर आऊ भन्ने हिसाबले। कतारमा त्यस्तै छ। अब मलेसियामा हेर्नुहोस् एजेन्टहरू, अब मलेसिया सरकारले रिकगनाइज गरिरहेछ। त्यसैले गर्दा यसलाई के भने यो सबभन्दा यसको जडै के भने श्रम सम्झौता गर्नुपर्ने, श्रम सम्झौतै गर्नुपर्छ। श्रम सम्झौता गर्दाखेरि यिनी कुराहरूलाई चाहिँ हामीले व्यवस्थित रूपले उल्लेख गर्न सकियो भने अब यसलाई यो प्रभावकारी रूपमा लागू हुन्छ। म तपाईँलाई एउटा के उदाहरण दिन चाहन्छु भने सरकारले चाहिँ निर्णय गर्यो नि खाडीका 6 र मलेसिया भनेर, अनि अरू यदि गर्ने भने 110 अहिले हामीले चाहिँ खोलेको 110वटा हो नेपाल सरकारले अथोरिटी दिएको, अनि 110वटै कन्ट्रीमा किन नगरे? अब सरकार आफै कोरिया पठाउँदैछ, सरकारले कोरिया पठाउँछ नि, अनि त्यहाँ कोरिया पठाउँदाखेरि किन फ्री टिकट भनेर कोरियाबाट लिन सकेका छैन सरकारले? अनि यो आफूले पठाउने ठाउँमा आफूले पहिला फ्री टिकट लिएर अनि त्यो कार्यान्वयन गरेर अनि व्यवसायलाई अरू मुलुकमा लागू गर्नुपर्छ कि पर्दैन?
खैर
मैले तपाईँलाई भन्छु यसैका पछाडि अब यो गर्ने, अब सरकार आफूले गर्ने ठाउँ भन्न सक्ने। जब इजरायलमा म महिला पठाउने कुरा भएको छ, म एक मिनटमा भने महिला पठाउने भनेर तत्कालीन रूपमा तत्कालीन श्रम राज्य मन्त्रीले सम्झौता गर्नुभयो। अरू कुनै पनि तपाईँले यो खाडीका 6वटा मुलुक र मलेसिया हेर्नुहोस्, महिलाले टिकट काटेर कहीँ पनि गएको छैनन्। हामीले पठाएको छौँ सबैलाई फ्री भिसा फ्री टिकटमा महिला कामदार पठाउँछौँ पठाउँदाखेरि। तर तपाईँको इजरायलमा टिकट काटेर पठाउने भनेर मन्त्रीजीले सम्झौता गर्नुभयो। अनि सरकार आफूले गर्ने ठाउँमा टिकट काटेर पठाउँदै गर्ने अनि व्यवसायलाई चाहिँ फ्री टिकटमा पठायो भनेर भन्ने यो तपाईँको आफै भन्नुहोस् न, यो उपयुक्त हो यो?
मन्त्रीज्यू,
म यसको चाहिँ मलाई लाग्छ कि भने दुई तिन किसिमले म जवाब दिन्छु। एउटा त के भने यो जुन एमओयुको कुरा जब आइसकेपछि यो 30 सूत्री मैले त्यो यसको फोटोकपी मैले साथीहरूलाई पनि दिन्छु। यो 17 बुँदामा मैले के राखेको छु भने द्विपक्षीय श्रम सम्झौताको स्ट्यान्डर्ड फर्मेट, फलानुसित यस्तो फलानुसित यस्तो भन्दा पनि स्ट्यान्डर्ड फर्मेट तयार गरी सोही बमोजिम तपाईँको चाहिँ के भने मुलुकगत नमुना श्रम सम्झौता मस्यौदा पनि गर्ने, तर एउटा स्ट्यान्डर्ड फर्मेट बनाउने। उदाहरणको लागि अहिले दुईवटा कुरा आयो, एउटा के आयो भने 24 our insurance आयो, अनि पोस्टमार्टमको कुरा आयो। यस्ता कुराहरूलाई पनि इन्कर्पोरेट गरेर एउटा चाहिँ स्ट्यान्डर्ड फर्मेट हुने भयो र उनको देशको कानुनसित नबाजिने गरी जे जे सुविधा हामीले लिन सक्छौँ त्यसमा चाहिँ सुविधा लिइहाल्ने, त्यो भनेको हाम्रो स्ट्यान्डर्ड फर्मेट भयो। र कुनै कुनै क्लज यस्ता छन् जुन कुरा हाम्रो र उनको बिचमा बाजिया छ भने त्यसमा हामी नेगोसिएट गर्ने र छलफल गर्ने र त्यसको एउटा चाहिँ के भने लजिकल दुइटै पक्षले चाहिँ मान्ने गरी त्यो कुरालाई अगाडि लिएर जाने एउटा यो चाहिँ बुँदा नम्बर 17 मा राखिएको छ। यो सही कुरा उठाउनु भयो गणेशजीले र उहाँ हाम्रो विमलजीले पनि। अब जहाँसम्म यो कोटा फ्रीकोमा हामीले अहिले भएको अवस्थामा म त्यसमा चाहिँ अब विगतको चाहिँ पूर्व मन्त्रीजीले लिएको कुरालाई अहिले नै मैले उहाँले जस्तै रुल आउट गर्न सक्ने म अवस्थामा छैन। तर त्यो फ्री भिसाको जब हामीले लागू गर्ने भनेर त्यो बेलामा लिइसकेको अवस्थालाई अब के गर्ने त यो मन्त्रालयले भन्दा त्यसलाई एउटा बुन्दागत 16मा हामीले के राखिदिएका छौँ भने एउटा चाहिँ के भने यो एउटा चाहिँ के भने एउटा डेस्क, अनुगमन गर्ने डेस्क हामीले चाहिँ उसमा एयरपोर्टमा राख्ने। के का लागि राख्ने भने अब फ्री भिसा फ्री टिकट भनेका छौँ हामीले। अब उहाँ अध्यक्षजीले भनिहाल्नुभयो यो चाहिँ सम्भव छैन भनेर, उहाँको आफ्नो तर्क होला। अब म त्यो तर्कमा जान चाहँदैन, तर मैले अहिले जे भएको परिस्थिति, मौजुदा परिस्थितिमा यो चाहिँ यसलाई चाहिँ एउटा डेस्क राखेर चाहिँ हेर्ने, अनुगमन गर्ने। र अर्को कुरा अहिले महत्त्वपूर्ण कुरा उहाँले भन्नुभयो कि उहाँहरूको र चाहिँ श्रम मन्त्रालयको बिचमा सम्झौता भएर एउटा स्थलगत भ्रमण जाने कुरा, त्यो कुरा चाहिँ म यो यसलाई चाहिँ अगाडि लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। र यो चाहिँ क्वाइट लजिकल ठिक कुरा उहाँले राख्नु भएको छ, यसमा गर्न सकिन्छ। उहाँ गणेशजीले भनेको कुरासित म सहमत छु कि राजनीतिक रूपमा यो चाहिँ छिटछिटै मन्त्रीहरू परिवर्तन हुने हुँदा यसले समस्या ल्याउँछ कि भन्ने कुरा ल्याउँछ, तर यदि हामीले मन्त्रालयको मेमोरी अर्थात् मन्त्रालयमा हामीले यसलाई निरन्तरता दिने चाहिँ सम्पूर्ण कुराहरू हामीले गऱ्यौँ भने त त्यो चाहिँ के भने यो चाहिँ लिडरसिपको चेन्जले खासै फरक पर्दैन, किनभने हाम्रो निरन्तरता रहन्छ। त्यो कुरामा म उहाँसित सहमत भएको हुँदा नै मैले अहिलेको गृह कार्यमा यसमा चाहिँ तपाईँले हेर्नुभयो भने 30वटा मध्येमा आधा जति यो चाहिँ मिनिस्ट्रियल मेमोरीलाई कसरी राख्ने, कसरी कन्सिस्टेन्सी गर्ने भन्ने कुरामा पनि मैले बेस गरेको छु।
गणेश मानजी, मन्त्रीजीले भनेको कुरा,
गणेश गुरुङ हजुर। हजुर।
उहाँले भनेका कुरा र विमलजीले भनेको कुरामा जुन हाम्रो डेस्टिनेसन छ युवाहरूलाई पठाउने खाडी मुलुक, विशेष गरी मलेसिया, खाडी र मुलुक हाम्रो 6 देश, खाडी देश र मलेसिया 7वटा देशलाई, त्यस अलावाका विकल्पहरू, सुरक्षित विकल्पहरू के के हुन सक्छन्, के देख्नुहुन्छ
पहिलो कुरा त अध्यक्षजीले भनेको कुरामा र मन्त्रीले भनेको कुरामा अलिकति जान चाहन्छु म। र आसार 21मा लागू भयो हाम्रो फ्री भिसा फ्री टिकट। आसार 21बाट चाहिँ अहिलेसम्म हेर्ने भएदेखि बिचमा हाम्रो के अरे मतलब के भने तथ्याङ्क हेर्ने भए मलेसियाको चाहिँ घट्यो है र खाडीको चाहिँ घटेको छैन है। तर त्यही हिसाबमा हेर्ने भए चाहिँ हाम्रो विपेषण चाहिँ बढेको छ, फेरि बढेको छ। अब भन्नु होला कि चाहिँ मतलब के भने डलरको भाउ बढ्यो भन्यो भने डलरको भाउले पनि केही कन्ट्रिब्युट गरेको छ। तर इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि चाहिँ मतलब के भने र अहिले यो असार 21 पछिको तथ्याङ्कहरू हेर्ने बेलामा र धेरै व्यवसायी साथीहरूले यो चाहिँ 10,000 रुपियाँ लिएर फ्री भिजा फ्री टिकट गर्न सकिँदैन, यो असम्भव छ, उहाँ अध्यक्षज्यूले पनि भन्नुभयो। तर म के जानकारी गराउन चाहन्छु भने गत 22 वर्षबाट यही व्यवसायहरूमध्ये केही कम्पनीले 10,000 होइन, 1,20,000 होइन, जिरो कस्टमा पठाइराखेको छ। उहाँले कसरी सक्नुभयो?
विमलजी?
डाक्टर साहबले भनेको कुरा अनि मैले पनि भन्दै थिएँ, यो केही यस्ता कम्पनीहरू अनि मल्टिनेसनल कम्पनीहरू तपाईँको मलेसिया अथवा गल्फ कन्ट्रीहरूमा त्यस्ता कम्पनी छन्, यिनीहरू चाहिँ धेरै अगाडिदेखि उहाँले भनेको कुरा सही हो, उनीहरूले चाहिँ फ्री भिसा फ्री टिकट यहाँ पासपोर्ट बनाउनेसम्म खर्च उनीहरूले पनि दिन्छ।
उनीहरूले चाहिँ दिन्छन्,
केही त्यस्ता कम्पनी छन्। यो अहिले श्रम तथा रोजगार मन्त्रालयले गरेको निर्णय पछाडि होइन, यो धेरै केही कम्पनी, केही सीमित कम्पनीहरू, अब सुन्नुहोस् न, केही सीमित कम्पनी छन्।
त्यस्ता कम्पनीसँग हामी कुरा गर्न किन सक्दैनौँ त?
अब हाम्रो अहिलेको यत्रो बेरोजगार युवाहरू त्यो एउटा सीमित कम्पनीमा पठाएर तपाईँको वर्षमा 20,000 30,000, अब केही भनौँ एक्ज्याक्ट डाटा त्यो कति छ मैले मसँग अहिले भएन, तर त्यति मात्रै पठाएर हुन्छ त? अरू त्योभन्दा राम्रो कम्पनीहरू छ नि, तपाईँको महिनामा तपाईँको 1.5 लाख 2 लाख अथवा 3 लाखसम्म तपाईँको स्यालेरी पाउने कति त्यस्ता कम्पनीहरू छन्। अनि त्यस्तो कम्पनीको पाएको अपर्च्युनिटी चाहिँ अब 10,000 भन्दा तैँले लिनै पाउनुहोस् भनेर अनि त्यो हाम्रो नेपालीलाई बन्द गराएर अरू अरू मुलुकतिर डाइभर्ट गर्ने। त्यसैले मैले भन्न खोजेको के हो भने केही क्याटेगोराइज गरौँ। अब केही सर्टेन सेक्टरमा फ्री भिसा फ्री टिकट, अब त्यो अथवा सर्भिस चार्ज पनि उतैबाट लिने, के अरू केही त्यस्ता पनि सेक्टरहरू छन् जहाँ तपाईँको यसैमा अडान लिँदाखेरि हाम्रो पाउने नेपालीहरूले पाउने एकदम राम्रो रोजगारीको अवसर तिनीहरू पनि गुम्न सक्ने सम्भावना छ। मैले अघि पनि भनिसकेँ, यो यसको विरोधी हामी होइनौँ, यसलाई व्यवस्थित गरौँ, एकदम व्यवस्थित बनाएर लिएर जाउँ। अब श्रम सम्झौता गर्दाखेरि अनि
मन्त्रीज्यू, व्यवस्थित कसरी हुन्छ?
अब मैले
एकदमै व्यवस्थित गरेर जाउँ भनेर मैले अघि मन्त्रीज्यूले पनि भन्नुभयो। अनि म अगाडि अब यो श्रम के अरे स्थलगत भ्रमण चाहिँ म गराउन लाग्छु भनेर, र म एकदम खुसी छु।
म एउटा त्यसमा थप्न चाहन्छु है।
मन्त्रीज्यूले भन्नुभयो, म आशावादी पनि छु, किनभने यो श्रम मन्त्रालय तपाईँले विगत धेरै इतिहास हेर्नुहोस्, मन्त्री बनाउँदाखेरि एउटा कोटा पुऱ्याउनलाई कतैबाट कसैको केही एउटा अहिले त हाम्रो त्यो अब हरेक कुराहरू मिलाउनु पर्ने ल्याएर एकदम एउटा सामान्य मान्छे ल्याएको छ, हालिदिएको छ, उसलाई केही थाहै छैन। हेर्नुहोस्, आएर 6 महिना अलमल्ल हुन्छ म आएको मन्त्री, अनि 6 महिना सिद्धिन्छ हिँड्ने। अब त्यो भएर पनि बिग्रियो। मैले त सुरुदेखि भन्दै गर्दै एउटा कुनै पनि पार्टीको हाई प्रोफाइलको एउटा सिनियर लिडर चाहिँ श्रम मन्त्रालयमा आउनुपर्छ भनेर मैले धेरैपल्ट योभन्दा अगाडि मिडियामा भनेको छु। र मैले अहिले एउटा हाम्रो पनि होइन एकदम सौभाग्य, म बहुत खुसी छु अहिले।
अहिले त आउनु भएको छ नि त।
महासचिवज्यू आउनुभएको छ, पार्टीको त सिनियर मान्छे हो नि।
एउटा कुनै पार्टीको सिनियर लिडर, राष्ट्रिय नेता हो उहाँ र अनुभवी हो। अब उहाँले यस्तो मन्त्रालय मन्त्री धेरै, मलाई लाग्छ 30 वर्ष अगाडि उहाँ मन्त्री भइसक्नु भयो।
7 चोटि भएको छ।
7 चोटि मन्त्री भइसक्यो।
30 वर्ष अगाडि मन्त्री भएर अहिलेसम्म 7 चोटि मन्त्री भइसक्नुभयो र उहाँसँग सबै अनुभव छ। र अहिले मलाई लाग्छ यो श्रम मन्त्रालयको बारेमा उहाँले आउने बित्तिकै एकदम छोटो पिरियडमा उहाँले एउटा कार्ययोजना पनि ल्याइसक्नु भएको छ, किन सबै कुरो बुझ्नु भएको छ। र म आशावादी एकदमै मन्त्रालयसँग सहकार्य गरेर नेपाली युवाहरू, नेपालीले पाउने रोजगारीका अवसर सुरक्षित राखेर जाने गरिब नेपाली युवाहरूलाई एकदम न्यूनतम लागतमा पठाउने कुरामा वैदेशिक रोजगार व्यवसायी सङ्घ श्रम मन्त्रालयसँग सहकार्य गरेर अगाडि बढ्न तयार छ। हामी त्यसको लागि।
गणेशजी केही भन्न खोज्दै हुनु?
छोटोमा मन्त्रीज्यूले चाहिँ रेस्पोन्स गर्नुभन्दा पहिला जुन मलेसियाको जाने कामदार चाहिँ मतलब के भने हाम्रो 30 देखि 40% अहिले घटिरहेको छ, अरबतिर त बढ्ने राखेको छ, तर विपसन चाहिँ बढाएको छ भयो होइन।
अहिले त रेसियो 50-60मै गयो, डाउन भइसक्यो।
तर इन्ट्रेस्टिङ पार्ट के छ भने मलेसियाको जुन सानो कम्पनीहरू 5-7 वटा 8-10 वटा लिने कम्पनीहरू र जुन वर्गीकरणमा हाम्रो चाहिँ मतलब तलब टाइममा नदिने, ओभर टाइमको नदिने, जुन वर्गीकरण चाहिँ समस्याग्रस्त जुन चाहिँ हामीले क्याटेगोराइज गरेका थियौँ त्यो ग्रुपमा चाहिँ मतलब डिमान्ड चाहिँ घटिराखेको छ। तर ठुला कम्पनीहरू मलेसियाको तिनीहरूले डिमान्ड घटाएको छैन। यस कारणले हामीले चाहिँ मलेसियाबाट चाहिँ मलेसिया जाने मान्छे घट्यो भन्नुको सँगसँगै कस्तो कम्पनीमा घट्यो र हाम्रो समस्या चाहिँ कुन कम्पनीमा बढी थियो भन्ने कुरालाई यसलाई कोरिलेट गरेर हेर्नु पर्ने हुन्छ। त्यो समस्या त हामी त चाहिँ माइनसै गर्न चाहन्छौँ। अरे हाम्रो बाबा चाहिँ मतलब के भने हाम्रो तलब नपाउने, ओभर टाइम नपाउने, चाहिँ मतलब के भने चाहिँ कम्पनी बन्द हुने, मान्छे मरेर आउने, त्यो प्रब्लमको लागि हामीले वृद्धि गर्नलाई होइन, त्यो ग्रुप क्याटेगोराइजेसनमा चाहिँ मतलब के भने चाहिँ डिमान्ड लेटर घटेको छ। त्यस कारणले यसलाई कोरिलेट गरेर हेरेपछि मात्रै निर्णय गर्नु जरुरी छ। मन्त्रीज्यूलाई म यो अवगत गराउन चाहन्छु।
मन्त्रीज्यू, उहाँ विमलजीले भन्नुभएको कुरा, गणेशमानजीले भन्नुभएको कुरा, अब सल्युसन के हुन सक्छ?
मलाई हजुर मेरो चाहिँ अब मलाई के लाग्छ भने अहिले ठ्याक्कै यहाँ चाहिँ एउटा राम्रो के भयो भने गणेशजीले धेरै चाहिँ भाइटल कुराहरू उठाउनु भयो, हाम्रो विमलजीले पनि अब उहाँ अनुभव हो, त्यो चाहिँ संस्थाकै अध्यक्ष हो, उहाँले उठाउनु भयो। अब अहिले यही नै अहिले चाहिँ के एउटा देखियो भने कि यो छलफल अझ बढी गर्नुपर्छ भन्ने जरुरी देखियो। यहाँ पनि छलफल गरौँ र अध्ययनगत पनि यसको चाहिँ गरौँ भन्ने कुरा दुइटैलाई सम्मिश्रण गराएर यदि हामी अगाडि बढ्यौँ भने यसको एउटा सल्युसन निक्लिन्छ। र म के भन्न चाहन्छु भने अब म चाहिँ एकचोटि वन मन्त्री थिएँ 2010मा, म फिनल्यान्ड गएको थिएँ। अनि फिनल्यान्डमा यसै कुरा हुँदाहुँदै फिनल्यान्डको मन्त्रीले मलाई के भन्यो भने तपाईँका नेपालमा कामदारहरू कतिकै छन् भन्ने कुरा गरेपछि मैले भने अब हाम्रो त कामदार त अब त्यो 30 लाख जति चाहिँ नेपालीहरू त बाहिर बेरोजगार रोजगारीका सिलसिलामा जान्छन् भन्दा उहाँले मलाई एउटा रमाइलो कुरा के सुनाउनु भयो भने त्यो ब्लुबेरी टिप्ने हुँदो रहेछ 4 महिना कि 5 महिना फिनल्यान्डमा, हामी चाहिँ मलेसियाबाट ल्याउँछौँ भनेर भन्नुभयो, ए के अरे उहाँ सिङ्गापुर के अरे थाइल्यान्डबाट ल्याउँछौँ भन्नुभयो। त्यो कस्तो रहेछ भने लिएर जाने पनि फ्रीमै, फेरि है यो फ्रीमै लिएर जाने, त्यहीँ बस्ने, खाने पनि फ्रीमै, फ्री टिकट सबै खान सबै गर्ने, 3 महिना 4 महिना कति महिनाको चाहिँ टाइम हुँदो रहेछ, अनि एकदमै राम्रो पैसा पाउने रहेछन्।
फ्री भिसा, फ्री टिकट, खाना बस्न सबै कुरा फ्री।
अनि मलाई उहाँले चाहिँ साउन्ड गर्नुभएको थियो, होइन त यो त हामीले गरेका छौँ भन्दाखेरि अनि मैले मन्त्री भएर आउने बित्तिकै मैले के भन्यो भने यस्ता प्रकारका गन्तव्यहरूलाई पनि खोजौँ। अब दुई किसिमको गन्तव्यको खोजी अब गर्न जरुरी छ।
विगत 3 वर्षदेखि 6 खाडी मुलुक मलेसिया सहितको अर्को अप्सन क्यानाडा, युरोपका केही देशहरूमा हामी खोज्छौँ भनेर केही समय अगाडि मन्त्रीहरू पनि आइसके, आएर हाम्रोमा कामदार पठाइदेऊ भनेर कुरा पनि गरे, केही बुदाहरू पनि दिएका छन् उनीहरूले, तर हाम्रोमा फाइल अगाडि बढ्दैन।
हजुर हजुर हजुर,
तपाईँले तपाईँको वन मन्त्री हुँदाखेरि फिनल्यान्ड जाँदाको कुरा, अहिले तपाईँ श्रम मन्त्री हुनुहुन्छ, त्यसका लागि के अप्सन खोज्नु भएको छ?
मैले तपाईँलाई अहिले तपाईँले ठिकै कुरा उठाउनुभयो। मैले के भन्ने, मैले आफ्नो कुरा पुरा गर्दै थिएँ भने अब एउटा अहिले चाहिँ हाम्रो के भइदियो भने हाम्रा युवा जुन युवा बेरोजगार छन् उनीलाई छिटोभन्दा छिटो चाहिँ विदेशमा गएर काम गरौँ, घरको यो व्यवस्था गरौँ भनेर भन्ने अवस्थामा क्रममा पैसा तिरेर जाने बेलामा उहाँले आफ्नो घर खेतै राख्नु भएको छ। कति यहाँ केस परेका छन् तपाईँ हामीले बुझेका छौँ। र मतलब चाहिँ के भने 40%मा ब्याजमा ल्याएका छन्, 60% ब्याजमा लिएर गरेका छन्। सम्भवतः मलाई लाग्छ के भने पहिलेको अवस्थामा यदि 1-1.5-2 लाख रुपियाँ दिएर जाने कोही एउटा डेस्टिनेसन छ भने त्यो 2 वर्ष त त्यो चाहिँ ऋण मुक्त हुनका लागि नै काम गर्नुपर्ने थियो, अर्थात् श्रम फ्रीमा जान्थ्यो। अब हाम्रो के भयो भने टोटल फोकस हामीले यो चाहिँ अनस्किल्ड लेबरलाई चाहिँ पठाउनेमा गऱ्यौँ। अब यो एउटा चाहिँ एउटा पार्ट भयो। हामीसित सेमाई स्किल अथवा अर्ध चाहिँ शिक्षित, जुन अहिले सुरुमा मैले भने पाठ्यक्रम तयार गरेर अर्ध शिक्षित बनाएर मतलब चाहिँ सेमाई स्किल बनाएर पठाउने एउटा अर्को, र स्किल्ड पनि म्यान पावर अहिले हामी कहाँ छन्। 500 इन्जिनियरको माग गर्दाखेरि 5000को दरखास्त आइरहेछ
अहिलेसम्मको आँकडा हेर्ने त 80% नै अनस्किल्ड गएको अवस्था देखिएको छ नि।
हो। किन त्यो भयो भन्दाखेरि पठाउनेवालालाई पनि सजिलो भयो, जे अलिकता नाफा हुने भयो, यो किन टाउको दुखाउने भयो, भइहाल्यो, नाफा लिइहालौँ। र जानेवालालाई पनि के भयो भने मलाई हतार छ, मेरो घर हेर्नु छ भनेर गयो। त्यसकारण यो बिचको चाहिँ किन त यो चाहिँ भएन, फिनल्यान्डको कुरा या मतलब क्यानाडाको कुरा अर्को कुरा भन्यो भनेपछि यो इन्स्टिट्युसनल मेमोरी नभएको कारणले, अर्थात् मन्त्रालयसित त्यस्तो डाटा र त्यस्ता चाहिँ के भने हाम्रा जति पनि कुराहरूलाई हामीले एउटा चाहिँ के भने मेमोरीको रूपमा इन्स्टिट्युसनल मेमोरी नराखेको कारणले भएको हो। उदाहरणको लागि क्यानाडाको अब मन्त्रीज्यू आउनुभयो, यहाँ छलफल हुनु, सम्भवतः त्यो बेलामा को मन्त्री हुनुहुन्थ्यो उहाँ जानुभयो र त्यो फाइल तपाईँले चाहिँ खोज्नुपर्ने भयो। यदि हामीले यसलाई चाहिँ मेमोरीमा राखेको भए अर्थात् हाम्रो कन्सिस्टेन्सी यो चाहिँ के भने रेगुलर काम हो, यस्तो कुरा आएको छ भन्ने प्रकारले अगाडि बढेको भए हामी त्यसलाई चाहिँ फलोअप गर्दै लिएर जान्थ्यौँ। अब त्यो अलिकता चाहिँ हाम्रो चाहिँ कमी भएको हुनाले यहाँ यो 30 बुन्देमा त्यसलाई पनि राखिएको छ। यस्तै प्रकारले हामीले के गर्न खोजेका छौँ भने अब कमसेकम कुनै पनि चाहिँ नयाँ चाहिँ ठाउँ खोज्ने हो भने दुई किसिमले खोज्छौँ हामी। एउटा अनस्किल्ड लेबर, उदाहरणको लागि एकछिनलाई मानौँ कि कुनै राम्रो चाहिँ स्यालेरी हुने या चाहिँ रिन्युमिरेसन हुने देशमा लेबरै गयो भने पनि एउटा त्यसले उदाहरणको लागि अब हामी अहिले पठाइरहेका छौँ कोरिया, कोरियामा त हामीले अनस्किल्ड नै पठाउँछौँ होइन, तर पैसा त उसले राम्रो लिएर आउँछ। यस्तै युरोपियन कुनै डेस्टिनेसन हामीले लिन सक्यौँ या क्यानाडा लिन सक्यौँ, अमेरिका लिन सक्यौँ, यस्ता देश लिन सक्यौँ भने अनस्किल्डले पनि धेरै पैसा पाउँछन्। एउटा गन्तव्य हामीले त्यो खोज्नु पर्यो। अर्को गन्तव्य के खोज्नु पर्यो भने स्किल्ड म्यान पावर।
त्यसको लागि प्लानिङ के छ भन्ने मेरो प्रश्न।
अब त्यसै म त्यो भन्दैछु, त्यसैको लागि अब नयाँ डेस्टिनेसन खोज्दा दुई किसिमले हामीले खोज्ने। कतार एयरलाइन तपाईँको चाहिँ भने कतारीहरूले चलाएकै छैनन्, सारा चाहिँ तपाईँको विदेशीले चलाएका छन्। हामी लेबरको रूपमा काम गरेका छौँ, बक्सा उठाउने र यो गर्ने। हामीभन्दा माथिकाहरूले अलिकति स्किल्ड लेबर पठाएका छन्, अर्थात् पाकिस्तानी होलान्, बङ्गलादेशी होलान्, अथवा इन्डियन होलान् या चाहिँ श्रीलङ्कन होलान्, तिनले गरेका छन्। त त्यो त आखिर त्यो बजार रहेछ त, त्यो बजारलाई हामीले एक्सप्लोर गर्न नसकेको अवस्था भएको हुँदा अब हामीले बजार खोज्नेको क्रममा दुई किसिमले खोज्छौँ, एउटा स्किल्ड, एउटा अनस्किल्ड।
स्किल अनस्किल्ड, ओके।
र यो सन्दर्भमा तपाईँले भने जस्तै अब हामी धेरै ठाउँहरूमा यसलाई
धेरै ठाउँ भनेको कुन कुन ठाउँ, कहिलेसम्म?
हामी युरोप, हामीले चाहिँ क्यानाडा भइ नै हाल्यो, हामी युरोप स्क्यान्डिनेभियन कन्ट्रीहरू जहाँ कि मतलब चाहिँ अहिले अब कृषिको लागि हेर्नुहोस् अमेरिकामा मजदुरै पाउँदैन। मैले चाहिँ लास्ट टाइम चाहिँ त्यहाँ कुरा गरेको थिएँ कि कृषिमा मजदुरै पाउँदैन। अब यदि कन्फर्म कदाचित हामीले चाहिँ एउटा टाइम फ्रेममा 6 महिना, 8 महिना, 10 महिनाको लागि यदि चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ त्यो लेबर यो चाहिँ यो एग्रिकल्चर लेबरको रूपमा हामीले पठाउन सक्यौँ भने हामीले मलेसिया चाहिँ 1 वर्ष काम गरेको बराबर उसले 1 महिनामा ल्याउँछ। यदि अनस्किल्डकै कुरा गर्ने हो भने त्यहाँ यस्तो बजारहरू खोज्नुपर्छ। किन खोज्न सकिएन भन्ने कुराको जवाब के हो भने लिडरसिप परिवर्तन, यो चाहिँ के भने यो राजनीतिक प्रक्रिया चाहिँ त त्यो स्वाभाविक हो, यसलाई कसैले रोक्न सक्दैन, यसलाई कसैले रोक्न सक्दैन, यसलाई कसैले रोक्न सक्दैन।
अघि विमलजीले भने जस्तै, गणेशजीले भने जस्तो चेन्ज हुन्छ, कुरा आउँछ।
हजुर हजुर हो,
यसभन्दा अघिका मन्त्रीले पनि भने, त्यसपछि आएका मन्त्रीले पनि भने, त्यसपछि पनि भने र दीपक बोहराजीले पनि भन्दै भइसिन्छ।
होइन त्यही त मलाई कुरा गर्न दिनुहोस्। होइन म भन्दैछु र मैले के भन्दैछु भने म नयाँ किसिमले भन्दैछु। म के भन्दैछु भने यो चाहिँ यो पोलिटिकल प्रोसेसलाई कसैले रोक्न सक्दैन। यो एउटा चाहिँ के भने पोलिटिकल प्रोसेस हो, यो चलि नै रहन्छ। चाहियो के हामीलाई, के चाहियो भने हाम्रा जति पनि यस्ता चाहिँ कुराहरू छन्, त्यो श्रम मन्त्रालयसित मेमोरीको रूपमा रहनु पर्यो। उदाहरणको लागि डकुमेन्टेड हुनु पर्यो, मेमोरीमा राख्नु पर्यो र त्यही कामलाई जो मन्त्री आयो भने पनि त्यसलाई बढाउँदै लिएर
हामीसँग डकुमेन्ट छैन।
निरन्तरता हुनु पर्यो।
निरन्तरताका साथ अगाडि लिएर जानु पर्यो। त्यो काममा म लागेको छु र मलाई लाग्छ 100 दिनमा तपाईँलाई मैले अब यो अहिलेको चाहिँ आजको तपाईँले माघ 5 गते बोलाउनु भयो, वैशाख 5 गते बोलाउनुहोस् न, यो 30मा मैले कति गरेको छु भनेर तपाईँलाई म भन्छु र म यो मलाई बोलाउनुहोस्, म तपाईँसित तयार छु।
हो, अब यो 100 दिनमा ठ्याक्कै मन्त्रीजीलाई राख्नुपर्ने भयो।
र म फेरि यो पनि भन्न चाहन्छु कि यो मैले मात्रै गरेर हुने होइन, तपाईँ सबैको सहयोग चाहिन्छ।
म गणेशजीसँग आउन चाहेँ। श्रम मन्त्रालयले अनस्किल र स्किलको कुरा गर्यो। म्यानपावर व्यवसायहरूले अनस्किल कामदार पनि पठाएका छन्, स्किल कामदार पनि पठाएका छन्। म्यानपावर व्यवसायहरूले केही खालका ट्रेनिङ लिएका कामदारहरूलाई पनि पठाएका छन् त्यो 2-3 महिने, र राज्यले पनि दिएको छ 2-3 महिने ट्रेनिङ।
त्यो एक्रिडेसन भएको छैन है। अनि मैले जुन तपाईँलाई सुरुमा जुन कुरा राखेँ नि त्यो अहिले हाम्रो समस्या के हो भने हामीले यहाँबाट जे सर्टिफिकेट दिएर पठाए तापनि त्यसको मान्यता त्यहाँ छैन। उदाहरणको लागि तपाईँको कुनै देशबाट एउटा चाहिँ मास्टर्स गरेर आयो,
मैले यहाँनिर प्रश्न सोध्न खोजेको, राज्यको तर्फबाट वार्षिक 10,000 देखि 13,000 को बिचमा हामीले तालिम दिन्छौँ युवाहरूलाई भैँसीपाटीबाट।
हजुर
अब वार्षिक जान्छन् नेपाली युवाहरू 5 लाखको हाराहारीमा।
एकदमै सही भन्दै हुनुहुन्छ।
हामी कहाँनिर चुकेका छौँ?
हामी कहाँ चुकेका छौँ भने त्यो 3 महिनाको जुन ट्रेनिङ दिएका छौँ, त्यो ट्रेनिङ जुन हामीले चाहिँ जुन त्यो तपाईँले भन्नुभयो नि सर्ट टर्म ट्रेनिङलाई पनि हाम्रो मान्यतै दिएको छैन। यो कुरा के हुन्छ भने तपाईँले कुनै कसैलाई अहिले चाहिँ कुनै जागिर खोज्नुहुन्छ भने के भन्नुहुन्छ भने मिनिमम बिए भन्नुहुन्छ, एकछिन,
ए भनेपछि तपाईँ भन्दै हुनुहुन्छ जुन तालिम दिएको छ त्यो तालिमको त्यहाँ त्यो देशमा मान्यता छैन।
त्यसको मान्यता छैन, मान्यता छैन, छैन।
गणेशजी, स्थिति के हो?
स्थिति के हो भने नम्बर 1 के हो भने त्यहाँको आवश्यकता अनुसारको तालिम भएन, हाम्रो करिकुलममा तालिम भयो, त्यहाँको आवश्यकतामा हुनु पऱ्यो नि। त्यस कारणले हामीले के गर्नु पऱ्यो, त्यहाँको मार्केटको निड एसेसमेन्ट त्यहाँ हेर्नु पऱ्यो। पहिला हामीले यहाँ लेथ मेसिन चलाउने नै सिकिरहेका हुन्छौँ, उहाँ टेक्नोलोजी चेन्ज भएर अर्कै भइसकेको हुन्छ। त्यस कारणले हाम्रोमा 3 महिना तालिम लिएर गएको मान्छे पनि त्यहाँ फिट हुँदैन। त्यस कारणले हामीले त्यहाँको बजारको त्यहाँको निड हेर्नु पऱ्यो र त्यहाँको टेक्नोलोजी हेर्नु पऱ्यो। अनि यहाँ चाहिँ एउटा के समस्या पनि छ भने हामी कहाँ चाहिँ मतलब के भने तालिम केन्द्रहरू यति छ, नेपाल सरकारले मात्रै 2 अर्ब रुपियाँको चाहिँ वर्षको तालिम दिन्छ र यति धेरै तालिम केन्द्रहरू छ र यति धेरै छ कि मैले जोक गर्ने गर्छु, हामी ब्ल्याकबोर्डमा पौडी खेल्न सिकाइदिन्छौँ, फिस लिइदिन्छौँ, त्यहीँबाट सर्टिफिकेट बाँडिदिन्छौँ ब्ल्याकबोर्डमा। यो अवस्था छ हाम्रो।
विमलजी, तपाईँहरू व्यवसाय महासङ्घको तपाईँ अध्यक्ष हुनुहुन्छ।
होइन त हजुर
स्किल अनस्किल तपाईँहरूले त कम्पनीले भनेको हुन्छ नि त, यस्तो मान्छे पठाइदेऊ, यस्तो मान्छे ल्याऊ भनेको हुन्छ नि।
हजुर हजुर,
तपाईँहरूले चाहिँ अनस्किल मान्छे पठाइदिने
होइन त्यस्तो हुँदैन। उसले स्किल मान्छे भनेर भन्दा हामी स्किल नै पठाउँछौँ।
मान्यतै हुँदैन त।
जस्तै सुन्नुहोस् न, होइन
त्यो मान्छेलाई तपाईँ जान उचित छैन भनेर तपाईँहरूले किन भन्न सक्नुहुन्न?
होइन होइन, त्यो हामीले हाम्रो तर्फबाट हामीले सकेसम्म त्यसमा एकदम हामी सचेत छौँ। हामीले हेरेर हामीले यहाँ पनि कोही ट्रेनिङ सेन्टरहरूमा उसले चाहिएको स्ट्यान्डर्ड मान्छेले टेस्ट गराएर अनि उपयुक्त हुने भएदेखि पठाउँछ, नत्र पठाउँदैनौँ। जस्तै तपाईँको कुरा के भने 5 लाख गइरहेछ अनि ट्रेन चाहिँ 12,000 भन्नुभयो नि, त्यो होइन त 5 लाख तपाईँको ट्रेन एकदम टेक्निकलमा त्यसरी खोज्या हुँदैन। त्यसमा चाहिँ अनस्किल तपाईँको लेबरहरू पनि खोज्या हुन्छ, अनि स्किल पनि हुन्छ। विभिन्न क्याटेगोरीको 5 लाख जाँदाखेरि सबै तपाईँको स्किल लेबरमा भने हुँदैन, त्यहाँ अनस्किल पनि हुन्छ। तर तपाईँको एउटा कुरा के हो भने त्यसमा हामी पनि, म पनि सहमत छु त्यो कुरासँग। हामीले यहाँ अब ट्रेनिङ सेन्टरहरूलाई व्यवस्थित गरेर, जस्तै अहिले डाक्टर साहबले भन्नुभयो अब यो ट्रेनिङ दिने भन्ने नाउँमा तपाईँको गभर्मेन्टले यति फन्डिङ गरिरहेको छ नि, त्यो केही पनि छैन, त्यसको आउटपुटै पाइरहेको छैन, आउटपुटै छैन।
2 अर्ब खर्च गर्छ
अब यसलाई हामीले व्यवस्थित गराएर राम्रो ट्रेनिङ सेन्टरहरू, इन्टरनेसनल स्ट्यान्डर्डको ट्रेनिङ सेन्टरहरू गरेर त्यहाँबाट ट्रेन गरायो भने उनीहरू सुरक्षित पनि हुने, उनीहरूको इन्कम पनि बढ्ने। जस्तै अनस्किल्ड लेबर गरेर त उसको सेलरी नै कम हुन्छ, अहिले स्किल गयो भने उसको सेलरी बढी हुन्छ, त्यसले भोलि तपाईँको रेमिटेन्समै असर गर्छ, त्यसले इकोनोमीमै असर गर्ने हो। यो यसलाई तपाईँको इको सिस्टम जस्तो मैले भने नि, अब त्यो गर्दै जाँदाखेरि सबै चिज हुन्छ। मैले त्यसैले अब यो ट्रेनिङ सेन्टर खोल्ने, यसलाई अलि राम्रो इन्टरनेसनल स्ट्यान्डर्डको ट्रेनिङ सेन्टर खोल्ने, त्यहाँ ट्रेन गराउने पठाउने भन्ने कुरा एकदम सही कुरा हो। यसमा यो गर्नुपर्छ, त्यसमा लाग्नुपर्छ। जस्तै अहिले जसरी यो गभर्मेन्टको जुन अब फन्डिङ मिसयुज भइरहेछ, अब यसलाई चाहिँ राम्रोसँग हामीले सचेत भएर होसियारीका साथै लागू गऱ्यौँ र गऱ्यौँ भने त्यो ठिक छ, यसलाई त गरेर जाने हो। तर के हो भने तपाईँले जम्मै अब 5 लाखै तपाईँको स्किलमा आएको थियो, तिमीहरूले अनस्किल पठाइदेऊ भन्ने खालको चाहिँ यसलाई त्यसरी चाहिँ ऱ्यान्डमली भन्नु मिलेन।
होइन, मैले त्यो एङ्गलबाट गरेन।
5 लाख मध्ये अनस्किल पनि परे, तर धेरै त स्किल 50% त हामी स्किल पठाउन सक्थ्यौँ नि, 50% अनस्किल नै परे हो।
परे होइन 50 होइन सुन होइन रिक्वायरमेन्ट उनीहरूले भनेको होइन।
त्यसको लागि तपाईँहरूले राज्यलाई यस्तो छ भन्ने चाहिँ
हामीले एउटा कुरा तपाईँलाई यो भरम नपरोस्, कसैले अब एकाध तपाईँको कहीँ मिस्टेक भएको भए मलाई थाहा छैन, नत्र उनीहरूले मागेको स्ट्यान्डर्डको उनीहरूले मागेको क्याटेगोरीको भन्दा अरू मान्छे हामी पठाउँदैन। हेर्नुहोस् त्यो हुँदैन। अब अहिलेको जमाना तपाईँको हरेक मान्छेहरू चाहिँ त्यहाँ गयो भने इमिडिएट थाहा हुन्छ होइन, तपाईँको एउटा काम अर्को काम लगायो भने अब त्यसमा मेन पावर व्यवसाय सचेत छन्। र तपाईँलाई मैले अर्को पनि के भन्न चाहेँ भने विदेशमा जुन अहिले जुन इस्यु अब वैदेशिक हाम्रो बाध्यता पनि होइन, इकोनोमी धान्या छ, अब त्यहाँ गयो सानो इस्यु फेरि तपाईँको बदनाम पनि।
समय
र तपाईँले म एउटा कुरा संस्थागत हिसाबले गएको कामदारहरू तपाईँले स्टडी गर्नुहोस्, अनि डाक्टर साहब पनि यहाँ हुनुहुन्छ, संस्थागत हिसाबले मेन पावर एजेन्सी यहाँको एजेन्सीले पठाएको कामदारको प्रब्लम कति आएको छ र अरू चाहिँ बाहिरी बाटोबाट अब इन्डिभिजुअल बोलाउने कहाँ जाने लुकी छिपी गएको मान्छेको कति आएको छ, अथवा तपाईँको अहिले त यो एजुकेसन कन्सल्टेन्सीको नाममा ट्राभलका नाममा हरेक ठाउँबाट मान्छेहरू गइरहेछन्।
त्यसले गर्दा समस्या आयो।
तपाईँले यसलाई स्टडी गर्नु, मैले डाक्टर साहबलाई पनि यहीँ तपाईँको मिडियामा अनुरोध गरेँ, डाक्टर साहबले यसलाई स्टडी गर्नुहोस्।
त्यो बढी छ।
यो कम्प्लेन जति त्यहाँबाट हो, अनि तर बाहिर हेर्दा के हुन्छ, विदेशमा गएको ल मान्छे अलपत्र पऱ्यो भनेपछि अब मेन अनि त्यसपछि आरोप
आरोप चाहिँ व्यवसायतिर आयो।
गोलमटोलमा सबै
गलमुटलमा आरोप जति हामीलाई, तर हामीले पठाएको मान्छेको समस्यै छैन त्यस्तो।
मन्त्रीज्यू, यो सुरक्षित आप्रवासनको कुरा आयो,
होइन। मैले एकदमै तपाईँलाई चाहिँ अहिले नै जे हाम्रो छलफल भइरहेछ दुई तिनवटा कुरा मैले तपाईँलाई बताइसकेँ। एउटा मैले के भने अनस्किल्ड म्यान पावर जाँदाखेरि हामीलाई सजिलो भयो अहिलेलाई। के भयो भने यो पकाएको भात नखान छोडेर फेरि चाहिँ चुलो बनाउने अनि ग्यास बाल्ने अनि फेरि भात पकाउने दाल पकाउने किन गर्ने भन्नेमा हामी गयौँ, इजी वेमा गयौँ।
इजी वेतिर गयो।
त्यो इजी वे भनेको के भयो भने अब स्किल र यो चाहिँ अरू के अब एउटा चाहिँ के भने अनस्किल्ड नै जाओस् भन्ने आइ नै राखेका छन्, लाइन लागेका छन्। अब कुनै पनि म्यान पावरमा हेर्नुभयो भने 150 मान्छे एक्स्ट्रा नै छन्। त्यसले गर्दा उसलाई चाहिँ त्यो सोच्ने पनि कुरो भएन। त्यसकारण एउटा समस्या यो हो। त्यसकारण स्किल्ड म्यान पावर जाने कुरा अहिले किन शिथिल पर्यो भने एउटा त तपाईँको जबसम्म तपाईँको एडुकेसन डिग्रीलाई त्यो देशको चाहिँ युनिभर्सिटीले चाहिँ त्यसलाई चाहिँ रेकग्नाइज गर्दैन तबसम्म तपाईँले त्यसलाई स्किल्ड लेबरमा लान सक्नुहुन्न।
अब भनेपछि तपाईँ श्रम मन्त्री हुनुहुन्छ, अब सुधारका कार्यक्रम
हजुर, अब मैले दुई तिनवटा कुरा भन्दैछु म गर्न खोजेका कुरा। एउटा सिटिभिटीसित बसेर एउटा करिकुलम पहिला नेपालमा तयार गर्ने। उहाँ गणेशजीले भने जस्तै के त्यहाँको निड छ त्यो मार्केटलाई पनि अध्ययन गर्ने र गरेर त्यो करिकुलम यस्तो बनाउने कि हाम्रो करिकुलमबाट पास भएका विद्यार्थीले त्यहाँ गएर त्यो लेभलको काम पाउने एउटा वातावरण बनाउने। त्यो यदि त्यो युनिभर्सिटीले चाहिँ रेकग्नाइज गर्यो भने स्यालेरीको स्ट्रक्चरै फरक हुन्छ, उनले दिनुपर्ने चाहिँ स्ट्रक्चरमा हामी पर्छौँ। त्यो हुने त्यो भन्नुको के हो भने हामीलाई बढी पैसा हुने। त्यसकारण पहिलो काम तपाईँको चाहिँ करिकुलम तयार गर्नु पर्यो। दोस्रो काम त्यो त्यहाँका युनिभर्सिटीहरूसित यसको चाहिँ एक्रिडिटेसन यो चाहिँ रेकग्निसन लिनु पर्यो। र तेस्रो काम त्यो किसिमको ट्रेनिङ सेन्टरहरू नेपालमा खोल्नु पर्यो। र नेपालमा त्यो किसिमको खोल्नलाई फेरि गाह्रो छैन। अहिले के सिटिभिटीले चलाएको छैन? अहिले नर्सहरू हाम्रा चाहिँ यत्तिका नर्सहरू निक्लेका छन्, अन्य मान्छेहरू निक्लेका छन् कि यिनले त विशेषमा काम पाइराखेका छन् त। किन पाइराखेका छन् भने उनीहरू कुनै न कुनै युनिभर्सिटी आबद्ध भएर उनले पढाएको चिजलाई त्यो विदेशी युनिभर्सिटीले मानेको हुनाले पाएका छन्। यो हिसाबमा यदि हामी गयौँ भने त्यसले तिनवटा फाइदा गर्छ। एउटा,
तपाईँको यो 30वटा बुदामा जुन छ त्यो बुदा म अघि तपाईँ भन्नुभएको छ वैशाख 5 गते मलाई बोलाउनुहोस्,
हजुर म तपाईँलाई दिन्छु, तपाईँसित छलफल फेरि यसैमा गर्छु म।
100 दिनभित्रमा म गर्छु भन्नुभएको छ यही कार्यक्रम मार्फत।
हो हो हो, यो मेरो सार्वजनिक रूपमा तपाईँलाई चाहिँ र जति पनि चाहिँ यो कार्यक्रम हेर्ने साथीहरू सबैलाई म चाहिँ के भन्न चाहन्छु भने केही कसैको सुझाव छ भने पनि मलाई इमेल लेखेर भन्नुहोस्।
म तपाईँलाई त्यो बेला
म यो 30 मेरो बुँदे प्रोग्रामलाई मेरो वेबसाइटमा छ, कहाँ भने श्रम मन्त्रालयको वेबसाइटमा छ। यसमा कसैलाई केही चाहिँ अनुभव छन् मेरो इमेल एड्रेस म त्यहाँ राखिदिन्छु, तपाईँहरूले दिनुहोस्। यो कुरा के हो भने यो मैले यो च्यालेन्ज लिएको, मैले के भनेको हो भने यो 100 दिनमा म यो मन्त्रालयमा यो काम गर्छु भनेर मैले चाहिँ यो आफूले आफूलाई च्यालेन्ज गरेँ यो।
गणेशजी, यी समग्र कुरा
हजुर
र म यो चाहिँ मलाई के चाहन्छु भने सबैले यसमा केही राय छ भने पनि दिने, केही सुझाव छ भने पनि दिने।
गर्दाखेरि
र म चाहिँ मेरो इमेल एड्रेस deepak deepak 22011@gmail.com, जसैले पनि मलाई इमेलबाट या एसएमएसबाट मलाई चाहिँ यसमा सुझाव दिए पनि हुन्छ। यो चाहिँ मैले के अरे चाहिँ त्यो मन्त्रालयमा श्रम मन्त्रालयको वेबसाइटमा राखिएको छ र म खुला छु छलफल गर्न।
गणेशजी, अन्त्यमा यी सब समग्र यावत कुराहरू, सुरक्षाको कुरा, सुरक्षित आवास आप्रवासनको कुरा, सुरक्षित गन्तव्यको कुरा, यावत कुरालाई हेर्दाखेरि के गर्यो भने बेस्ट हुन्छ, के गर्न सक्छ गभर्मेन्टले, के गर्नुपर्छ?
हजुर गभर्मेन्टले तुरुन्तै एउटा गर्न सक्ने काम चाहिँ जुन छोटोमा चाहिँ मतलब हामी सबैसँग अहिले चाहिँ मन्त्रीज्यूसँग मोबाइल छ, मसँग मोबाइल, हामी सबैको नेपालीमा 90% युवाको खल्तीमा हुने एउटा कुरा छ, त्यो मोबाइल हो।
एकदमै छोटो, एकदमै छोटो।
हामी मोबाइल एप्सबाट यदि हामीले गभर्मेन्टले सहकार्य गरेर मतलब मोबाइल एप्सबाट काम गर्न थाल्यौँ भने यो मृत्यु हुने दर प्लस चाहिँ मतलब के भने ठगिने दर र चाहिँ मतलब उहाँहरूलाई को प्रब्लम व्यक्तिगत र संस्थागत कुरा, यो सबै कुरा एउटा चाहिँ रत्न पार्कको चाहिँ दबाई बेच्नेले सबै रोगको दवा भने जस्तै यो एउटा चाहिँ मतलब के भने मोबाइल एप्समा चाहिँ जान सकिन्छ भन्ने मलाई लाग्छ।
विमलजी, अन्त्यमा व्यवसायी महासङ्घले गर्नुपर्ने अबको स्टेपमा र राज्यले गर्नुपर्ने महासङ्घसँग सहकार्य के हुन सक्छ? अन्त्यमा मेरो प्रश्न।
हामी अब यो वैदेशिक रोजगार व्यवसायलाई एकदम व्यवस्थित र मर्यादित बनाउने कुरामा वैदेशिक रोजगार व्यवसाय सङ्घ एकदम दत्तचित्त छ र यसमा एकदम क्रियाशील छ र यसमा वैदेशिक रोजगार व्यवसायी सङ्घसँग आफैले गर्न सक्ने केही अधिकार हामीसँग त्यस्तो केही छैन। हामी सबै कुराहरू सरकारसँगको सहकार्यमा र सरकारले चाहिँ निर्णय गर्नुपर्ने हुन्छ यसमा र हाम्रो चाहिँ सुझाव र सहकार्य त म सधैँ तयार छु र म अहिले पनि मन्त्रीज्यूलाई मैले तपाईँ भने अब अनुभवी मन्त्रीज्यू हुनुहुन्छ र आएको छोटो पिरियडमा उहाँले आफ्नो एउटा कार्ययोजना पनि ल्याइसक्नु भएको छ र यसलाई मन्त्रालयसँगको सहकार्यमा र विगतमा मन्त्रालयले गरेका केही कुराहरू र म अहिले पनि भन्छु केही कुराहरू कहिलेकाहीँ काम गर्दै जाँदाखेरि गल्ती हुन्छ। अब त्यो मन्त्रालयमा जो को मन्त्रीले गर्यो भन्ने थाहा छैन, श्रम मन्त्रालयले गरेको केही निर्णयहरू चाहिँ हजुवाको भरमा भएको छन्। यसलाई चाहिँ एउटा विस्तृत अध्ययन गरेर यसलाई सुधारेर व्यवसायलाई व्यवस्थित बनाउने र नेपाली युवाहरू न्यूनतम लागतमा विदेश जान पाउने र राम्रो काममा जान पाउने चाहिँ अवस्था सिर्जना गर्नको लागि वैदेशिक रोजगार व्यवसायी सङ्घ श्रम तथा रोजगार मन्त्रालयसँग सहकार्य गरेर अगाडि बढ्न तयार छ।
धन्यवाद छ।
हस्।
हवस् त आजको लागि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।